आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, देशभरका शिक्षकहरू अहिले आन्दोलनमा होमिएका छन्। मुलुकमा शिक्षाको अवस्था सन्तोषजनक देखिएको छैन। आज मैले शिक्षकहरूको आन्दोलनसँग जोडेर मुलुकको शिक्षाको अवस्थाका बारेमा विमर्श गर्ने प्रयास गरेको छु र साथमा हुनुहुन्छ शिक्षा पत्रकार तथा विश्लेषक सुदर्शन घिमिरे। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अहिले मुलुकमा शिक्षाको अवस्था के छ? तपाईँ लामो समयदेखि यो शिक्षाको क्षेत्रमा काम गर्नु भएको छ, बहस पैरवी गरिरहनु भएको छ। शिक्षाको अवस्था चाहिँ के छ?
अब हामीले शिक्षा भनेको के हो भन्ने कुरा सबभन्दा पहिला चाहिँ नि त्यसको बारेमा एउटा आधारभूत बुझाइ निर्माण हुनु पर्यो। अलि पहिलासम्म म आफै पनि शिक्षा भनेको चाहिँ एउटा भनौँ न एउटा ज्ञानको एउटा लेभलमा, एउटा स्तरमा, अनि सिप चाहियो, अनि बानी बेहोरा, यो सबै कुराको एउटा संयोजन, एकीकृत एउटा अभिव्यक्ति।
अथवा सर्टिफिकेट भनौँ न, होइन, प्रमाणपत्र
अब पहिला सर्टिफिकेटको कुरा थियो, अब चाहिँ हो सर्टिफिकेट थियो हजुर, अब एउटा त्यो थियो होइन, त्यो बुझाइ चाहिँ नि बडा बिस्तारै समाज चाहिँ नि होइन, त्योसँग अलिकति सिप, अलिकति बानी बेहोरा पनि राम्रो भएको, सिप पनि राम्रो भएको, बानी बेहोरा पनि चाहियो होइन, त्यो तिनवटा चिज, अनि ज्ञान पनि चाहियो, बेहोरा र ज्ञान होइन, नलेज, स्किल र एटिट्युड भन्छ होइन, त्यो तिनवटा चिज भएको मान्छे अलिकति चाहिन्छ।
थियो। हामीले आम बुझाइ त त्यो छ नि त, होइन, प्रमाणपत्र यसको कति छ भन्ने बुझाइ छ। ओके। ए सिप पनि भएको, बानी बेहोरा पनि, शिक्षामा बानी बेहोरा पनि जोडियो। ए सिप, बानी बेहोरा र ज्ञान।
त्यो कुरामा विकसित भएको मान्छे भयो भने त्यसलाई शिक्षा पाएको मान्छे भन्ने चिज भनिन्छ।
पाइएँ।
तर अहिले आएर मेरो अलिकति बुझाइ अलिकति बिस्तारै अलिकति फेरिँदै रूपान्तरित हुँदै आएको मेरो बुझाइ, अहिलेको बुझाइ चाहिँ के छ भने हामी शिक्षा भने चाहिँ हाम्रो पूर्वको पुरानो कुरामा म अहिले मेरो निष्कर्ष म त्यहाँ पुगेको छु। पश्चिमको शिक्षाले चाहिँ हामीलाई हामीसँग भएको प्रतिभा, हामी जे जन्मिँदाखेरि जे बोकेर आएको क्षमता छ, पश्चिमा
पश्चिमको भनेको पश्चिमा शिक्षा, हाम्रो अहिले पूर्वीय शिक्षा र पश्चिमा शिक्षाको कुरा आयो, होइन?
शिक्षाको हजुर। अनि पूर्वको शिक्षाले चाहिँ तपाईँको हामीलाई निर्वाणमा, मुक्तिमा होइन लैजाँदो रहेछ। भनेको हामी जन्मेको किन हो, हामी मान्छे भएर जन्मको प्रयोजन के हो त्यो पत्ता लगाइदिने, पत्ता लगाउन सघाइदिने होइन, त्यो काम गुरुले गर्दा रहेछन्। र त्यहाँबाट मान्छेहरू त्यसपछि तपाईँको निर्वाणमा जाने, आत्मसाक्षात्कार पाउने, आत्मबोध पाउने, गौतम बुद्ध जस्तो हुने होइन, त्यो अनुभवमा पुग्ने, त्यो मुख्य ज्ञानबाट होइन अनुभवबाट जाग्ने, पूर्ण चेतनामा पुग्ने होइन, त्यो एउटा रहेछ हाम्रो पुरानो कुरा।
अन्तर्निहित चेतना जागृत।
पश्चिमको शिक्षाले चाहिँ के गर्दो रहेछ भने मान्छेसँग जस्तो तपाईँ बोल्नमा पारङ्गत हुनुहुन्छ, अर्को साथी सङ्गीतमा पारङ्गत होला, अथवा त्यस्तो खालको जन्मजात गुण लिएर आएको होला। हरेक मान्छेले केही न केही जन्मजात रूपमा गुणहरू, एउटा चाहिँ विशिष्ट गुणहरू बोकेर आएको छ, त्यो जन्म लिएर आएको छ।
जन्मिँदै लिएर आएको हुन्छ मान्छे।
त्यो विशिष्ट गुणहरूलाई अभिव्यक्ति दिने, त्यसमा निखारपना दिने, त्यसलाई विकसित गरेर एउटा लेभलमा पुर्याउने काम चाहिँ नि पश्चिमको शिक्षाले गरिरहेको रहेछ। तर पूर्वको शिक्षाले त्योभन्दा माथि त्यो चाहिन्छ, त्यो एकदमै चाहिने कुरा हो। तर त्यसले चाहिँ मान्छेलाई, हामीलाई एउटा निर्वाणमा, तपाईँको लिबरेसनमा, मुक्तिको बाटोमा, द्वारमा लगेर राखिदिन्छ। पूर्वले चाहिँ मुक्ति दिने रहेछ, मुक्तिको शिक्षाको कुरा रहेछ, पुरानो शिक्षा, गुरुकुलीय शिक्षाको कुरा गर्दाखेरि। त्यस कारणले अहिले अब पश्चिमको आधुनिक शिक्षा पनि बिस्तारै म अहिले गुरुकुलीय शिक्षातिर पुगेको देख्दैछु।
गुरुकुलीय शिक्षाको।
र हामी
ए अच्छा, उनीहरूले पूर्वीय सब शिक्षालाई अवलम्बन गर्दैछन् बिस्तारै।
अब यो एउटा OECD country, धनी राष्ट्रहरूको सङ्गठनले चाहिँ शिक्षामा थुप्रै अनुसन्धानहरू गरेको छ। त्यसको स्कुलिङ फर टुमरोज भन्ने एउटा सिरिज छ। त्यहाँ के भन्छन् उनीहरू भने ठुल्ठुला स्कुलहरू अब काम छैनन्, किनभने त्यहाँ चाहिँ त्यो रेलवे स्टेसन जस्तो हुँदो रहेछ। रेलवे स्टेसनमा चाहिँ मान्छेहरू आउने जाने कुदाकुद हुन्छ, भेटघाट हुँदैन, भेटघाट हुँदैन, कुराकानी हुँदैन, एकअर्कासँग तपाईँको भेटघाट हुँदैन, संवाद हुँदैन, भिड छ,
चढ्ने भेटघाट हुँदैन। भिड छ तर भेटघाट हुँदैन। भिड चाहिँ छ, हजारौँ लाखौँको भिड देखिन्छ तर त्यहाँ संवाद हुँदैन।
संवाद हुँदैन, अर्थपूर्ण एफेक्सन, बन्डिङ क्रिएट हुँदैन क्या, एकअर्कासँग जोडिँदैन, जुगलबन्दी निर्माण हुँदैन।
संवाद संवाद भनेको एकले अर्कालाई चिन्नु, भित्रबाट चिन्नु, होइन?
चिन्नु पनि हो, भित्र चिन्नु, संवाद हुने हो, एफेक्सन भनौँ न, त्यो आउँदैन।
बडा
म यसलाई जोड्छु त्यसपछि। अनि तपाईँको तर अहिले पश्चिमको शिक्षा 100जना बच्चाहरू एउटा स्कुलमा 100जना बच्चाहरूको पेरिफेरीमा चाहिँ राख्नुपर्छ भन्ने ठाउँमा आयो। हाम्रो पूर्वको पुरानो गुरुले के भन्थ्यो भने उनीहरूको पनि राख्दाखेरि 100को हाराहारी बढीमा त्योभन्दा कम। अब त्यो भयो भने के हुँदो रहेछ, सबैले सबैलाई चिन्ने, सबैले सबैलाई बुझ्ने, कोल्याबोरेसन हुने, एफेक्सन, एउटा तपाईँको एक्सटेन्डेड फ्यामिली भन्नुहोस् न, एउटा बृहत परिवार जस्तोमा चल्नुपर्छ।
चिन्ने, एक्लै अर्कालाई बुझ्ने,
त्यो भयो भने त्यसले पहिला मानवीय मूल्यहरूलाई निर्माण गर्ने काम त्यहाँबाट हुँदो रहेछ।
पर्छ भन्नाले
एउटा मान्छे हुनुको अर्थ निर्माण गर्ने प्रक्रिया चाहिँ त्यो ठाउँबाट सुरु हुँदो रहेछ भनेर पश्चिम त्यहाँ पुग्यो कि अहिले पश्चिम पनि त्यहाँ पूर्वको गुरुकुलको छेउछाउ आइपुगेको छ।
के भनेपछि अब हामी कहाँमा 28 आयो। अब म तपाईँलाई यो सैद्धान्तिक दार्शनिक कुरा यहाँ भयो होइन, आध्यात्मिक कुरा पनि गर्नुभयो, चेतनाको। हामीले 28 सालमा नयाँ शिक्षा ऐन लागू गऱ्यौँ। अहिले हामी आज यो नेपालको शिक्षामा कुरा गर्दैछौँ। यो सन्दर्भमा जोड्दा हाम्रो शिक्षा चाहिँ कहाँ छ अहिले, छोटोमा भनिदिनुहोस्।
अब हाम्रो शिक्षा चाहिँ नि हामी कहाँ तपाईँको हाम्रो पूर्वको पुरानो गुरुकुल शिक्षा चाहिँ नि लुप्त भयो एक प्रकारले, होइन, ध्वस्त बनाइयो।
ध्वस्त बनाइयो।
लर्ड मेकालेले साल 1831तिर चाहिँ नि इन्डियामा ब्रिटिस चाहिँ नि सांसदले भिजिट गरेर 1835मा उनले ब्रिटिस पार्लियामेन्टमा एउटा रिपोर्ट दिएका थिए, होइन। त्यहाँ उनले के लेखेका थिए भनेदेखि Indian will remain with their blood and colours but they will be converted into the English test, होइन। हाम्रो पुरानो गुरुकुल शिक्षालाई भत्काएर उनीहरूले पश्चिमको क्लर्क, उनीहरूलाई चाहिने जनशक्ति, काम गर्ने कारिन्दाहरू क्लर्कहरू बनाउनुपर्छ भनेर। अनि यदि हामीले भारतमा शासन गर्ने हो भने पहिला उनीहरूको पुरानो शिक्षाको आधार मूल ध्वस्त बनाउनुपर्छ र हामीले हाम्रो शिक्षाको बिउ त्यहाँ मतलब बीजारोपण गर्नुपर्छ भन्ने उनीहरूको कुरा थियो।
ध्वस्त बनाऊ,
हाम्रो तरिकाले त्यो रिपोर्ट 1835मा, सन् 1835मा त्यसपछि हाम्रो शिक्षा मतलब भारतमा त्यो अनि त्यो भयो।
त्यो पार्लियामेन्टमै पेश गरे उनले। त्यसपछि पूर्वीय सभ्यताको शिक्षा हाम्रो ध्वस्त भयो।
अनि पश्चिमा तरिकाको चिज आयो, पश्चिमाहरू चाहिँ नि कोले उनीहरूले त्यहाँ काम गरे र पुरानो शिक्षालाई ध्वस्तीकरण गर्दै गयो। त्यसको प्रभाव भनौँ न, हामी कहाँ त जङ्गबहादुर बेलायत गएर आएपछि नेपालमा विक्रम सम्वत 1910तिर दरबार स्कुल सुरु भएको, त्यो पनि राणाहरूको बच्चाहरू पढाउनलाई, होइन। अब हाम्रो नेपालमा 2007 साल 1947-48तिरको चाहिँ नि कुरा गर्दाखेरि चाहिँ 50तिरको कुरा गर्दाखेरि हाम्रो 2007 सालको वरिपरिमा नेपालमा मोटामोटी 319वटा जति स्कुल थियो। मास एजुकेसन नेपालमा 2007 सालपछि सुरु भएको, आज 75 वर्ष हुँदैछ मास एजुकेसन, होइन।
सुरु भयो। जम्मा हामीले चाहिँ मास एजुकेसन सुरु भएको होइन, बृहत शिक्षा सुरु भएको 70।
यस हो, त्यस होइन, लार्जर स्केलमा एउटा सुरु भएको 75 वर्ष पुग्दैछ। त्यस कारणले 75 वर्षमा जे प्रगति भएको छ त्यसमा चाहिँ यो ज्यादै हुँदै भएन भन्न चाहिँ मिल्दैन।
मिल्दैन होइन।
वास्तवमा एउटा लामो परम्परामा हेर्ने हो भने तपाईँको चाहिँ यो 75 वर्षलाई तपाईँको केही पनि भएन होइन, बहुत धेरै उपलब्धि भएको छ।
भयो हो।
त्यो हिसाबले सङ्ख्याहरू भन्नुहोस् न, आज झन्डै 35,000 स्कुल छ नेपालभरि, 29,000 जति सरकारी स्कुल छ, 6-7 हजार चाहिँ तपाईँको निजी स्कुल छ।
सरकारी 7,000 जति निजी क्षेत्रका होइन,
यस कारणले यो विस्तारलाई चाहन्छु नि भन्न मिल्दैन। राम्रो हो तपाईँको 95, 95, 96% चाहिँ तपाईँको खुद भर्ना दर छ, होइन।
मिल्दैन होइन।
विद्यालय जान सक्ने उमेरका केटाकेटीहरू विद्यालय गइरहेका छन्, छ, त्यो निकै राम्रो कुरा हो।
95-96% छ हाम्रोमा।
तर साक्षरताको दर पनि तपाईँको उकालो लागेकै छ, किनभने साक्षरता त स्कुल अनुसार जोडिन्छ नि त, होइन।
साक्षरता।
झन्डै अब 68-70% भन्छन्, होइन। फेरि साक्षरताको पनि परिभाषा फेरि हो अहिले। तर हामीले अहिलेको शिक्षामा यसले हामीलाई अक्षर चाहिँ चिनायो।
अक्षर चिनायो
म चाहिँ यो अहिलेको शिक्षालाई हामीलाई अक्षर चाहिँ चिनायो, पढ्न जान्ने बनायो, अक्षर चिनायो, तर लिटरल्ली हामी साक्षर चाहिँ भएनौँ, हामी साक्षर छैनौँ।
भनेपछि पढ्न जान्ने बनायो होइन त। अक्षर चिनायो, ए साक्षर चाहिँ भएन होइन, किनभने हामीसँग सिप पनि छैन होइन, बानी व्यवहार पनि गतिलो भएन होइन, अर्कालाई गाली गर्ने, अर्कालाई तेजो, अर्कालाई चाहिँ तल पार्दा आफू चाहिँ खुसी हुने र ज्ञान पनि भएन होइन शिक्षामा।
साक्षर किन? हजुर, सिप कमै छ। ज्ञानमा पनि कमी छ। ज्ञानमा कुन अर्थमा कमी छ भने ज्ञान चाहिँ नि तपाईँको निर्मित हुने कुरा रहेछ। ज्ञान किताबमा पढेर मात्रै ज्ञान निर्माण हुने कुरा होइन रहेछ। ज्ञान हाम्रो
किनभने हाम्रो आमाहरू अक्षर खोट्याउन जान्दैनन्, तर धेरै भाष्य र भविष्यका कुराहरू गर्नुहुन्थ्यो होइन, विवेकी पनि थिए नि होइन।
ज्ञानी पनि थिए र विवेकी पनि थिए। अनि पढेर विवेक आउँदो रहन्छ, विवेक अर्कै चिज रहेछ, विवेक आउँदैन, त्यो अनुभव
पढेर विवेक आउँदैन होइन, प्रमाणपत्रधारी विवेकवाला नहुन सक्छ, त्यो ऊ प्रमाणपत्र छ तर ऊ विवेकहीन पनि हुन सक्छ होइन।
नहुन सक्छ। अनि अब तपाईँको अझ रमाइलो कुरो हाम्रो नेपालमा जस्तो भनौँ न, अहिले राजनीतिमा, कर्मचारी तन्त्रमा, न्यायालयमा डाक्टर, इन्जिनियर, पत्रकार, वकिल सबै पढे लेखेका मान्छेहरू छन् नि, होइन होइन।
प्रमाणपत्रधारी, मास्टर्स,
अब राजनीतिमा केही मान्छेलाई छोडिदिने हो भने सबै मान्छेहरू स्नातक, स्नातकोत्तर, मतलब एमए पिएचडी गरेका मान्छे छन्।
स्नातक होइन, छन् छन्
राजनीतिमा पनि त्यस्तो भइसक्यो, केही मान्छेलाई छोडेर, होइन।
छोडेर
अब तर उनीहरू आम मान्छेहरूभन्दा उनीहरू त्यो सबै पेसामा भएका मान्छेहरू तपाईँको धेरैजसो अविवेकी छन्, नखानुपर्ने हो, चेतना हो।
हो। अब स्नातक भएको मान्छेले घुस त नखानु पर्ने हो नि त होइन, उसँग चेतना त हुनुपर्थ्यो नि है, होइन हुनुपर्थ्यो नि त होइन।
तर त्यो त्यस कारणले अक्षर चिनियो, डिग्री पनि भयो, एउटा विषयमा केही जानकारी बटुलो, तर त्यो मान्छे चाहिँ नि रूपान्तरित भएन।
त्यसले चाहिँ आफूलाई सर्वज्ञानी ठान्यो अझ होइन।
त्यो त अल्पज्ञान भयङ्करी जस्तो भयो। त्यस कारणले तर त्यस कारणले हाम्रो शिक्षा भनेको के हो? रूपान्तरण गर्ने कुरा हो। शिक्षा भनेको के हो? चेतनाको उच्च चेतनामा चाहिँ लैजाने कुरा भयो।
लैजाने कुरा होइन।
त्यसले के गर्छ? चेतनशील हुनुको अर्थ उसको तपाईँको चरित्रमा, उसको आचरणमा त्यसको त्यो अभिव्यक्ति आउन सक्छ।
वेदागी बन्न प्रेरित गर्छ नि त होइन।
यदि हामी पढे लेखेको मान्छे हुनुको नाताले हाम्रो आचरण र चरित्र पहिलेको भन्दा उन्नत भएन भने हामी शिक्षित होइनौँ, हामी पढेलेखा मान्छे खास होइनौँ।
भने होइनौ होइन, होइनौ होइन,
र आज त्यसरी हेऱ्यो भने चाहिँ नेपालमा पढेलेखेका मान्छेहरू भेट्न अलिक गाह्रै छ, गाह्रै छ।
गाह्रै छ होइन। किनभने आज एउटा पार्टीमा छ पिएचडी धारी देखिन्छ, अगाडि डाक्टर लेख्छ, आज एउटा पार्टीमा छ त्यो भोलिपल्ट अर्को पार्टीमा देखिन्छ होइन।
र मुख्य कुरो हो त्यो अवसरवादीहरू हो यो त्यस कारणले म चाहिँ हाम्रो शिक्षाले चरित्रको निर्माण गर्नुपर्छ।
त्यहाँ आफूलाई चाहिँ अवसरवादीहरू होइन।
त्यस कारणले चरित्रको निर्माण गर्ने, आचरणको निर्माण गर्ने, एउटा विवेकशील नागरिक विकसित गर्ने सन्दर्भमा हाम्रो शिक्षा चुकेको छ। यसको अर्थ यो शिक्षा होइन, यो अशिक्षा हो, अशिक्षा हो।
अशिक्षा हो। अब मैले आज
अब यसलाई अलिक हाम्रो पूर्वको परम्परामा के रहेछ भने विद्या र अविद्या भन्ने चलन छ होइन।
विद्या र विद्या भनेको चाहिँ सिपयुक्त सहित भयो,
स्किलको पार्टमा तपाईँको होइन विद्या भनेको चाहिँ होइन, विद्या भनेको चेतना र चरित्र होइन, चेतना र चरित्र चाहिँ विद्याको कुरा रहेछ।
चेतना हो है, चरित्र चरित्र विद्याको कुरा भयो।
चेतना भएपछि चरित्र आफै आउँछ के, चेतनाले
आउँछ चेतना, जब चेतना चेतनशील मान्छेसँग चरित्रशील हुन्छ त्यो मान्छे स्वतः स्वतः।
अटोमेटिक आउँछ। चेतना र चरित्र एकअर्काको तपाईँको चाहिँ एकैसाथ आउँछ। जो चेतनशील छ ऊ अटोमेटिक चरित्रवान हुन्छ। चेतना, यसको अर्थ के हो भने चेतना छैन र मान्छे चरित्रवान हामी भएनौँ।
छैन भएन। ओके, अब मैले आज यो किन जोडिरहनु भने गुरुहरू जसले ज्ञान बाँड्नुहुन्छ होइन त, गुरु भनेको ज्ञान बाँड्ने होइन त, त्यही हो नि,
ज्ञान बाँड्ने भनौँ, ज्ञान निर्माण गर्ने पनि भनौँ।
निर्माण गर्ने भनौँ।
हजुर,
आज गुरुहरू यो सिंहदरबार आसपासमा एक सातादेखि आन्दोलनमा हुनुहुन्छ। यो शिक्षा बिग्रेर गुरुहरू आन्दोलनमा पुग्नु परेको कि गुरुहरू बिग्रेर शिक्षा यो हालतमा पुगेको? आज मलाई यो कुरा खुट्याइदिनुहोस् न।
अब यो अलि त्यस्तो तपाईँले सोचे जस्तै सोझो तरिकाले भन्न गाह्रो छ। पहिला मैले शिक्षा भन्ने के हो भन्ने कुरा सङ्केतमा भने, अनि तर आजका उहाँहरू कोही पनि गुरुहरू होइन, उहाँहरू शिक्षक हो, उहाँ पेसेवर शिक्षक हो।
भन्नुभयो। ए गुरुहरू होइन, ए शिक्षक हो, ए पेसा पेसा हो।
त्यस कारणले गुरु भनेको चेतनाको अझ पुरानो परम्परामा त गुरु भनेको त इन्लाइटेन्ट होइन, तपाईँको चाहिँ नि आत्मसाक्षात्कार भएको एउटा आत्मज्ञानी
काम क्रोध लोभ, काम क्रोध लोभ मोह केही पनि नभएको अझ होइन।
निष्काम कर्मयोगी होइन, आफूले मोक्ष पाएको छ अनि मोक्ष पाएको मान्छेसँग केही पनि माग रहन्न।
निष्काम कर्मयोगी। माग्रहण।
अनि उसले के गर्छ भने आफ्नो कर्तव्य पालनका लागि उहाँहरूसँग ठुल्ठुला माग होइन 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 मागहरू छ, यसको मागको बारेमा पनि चर्चा गरौँला।
आज गुरुहरू चाहिँ त्यहाँ छ बुँदे छ बुँदा मुख्यमा, उपबुँदा धेरैमा मागहरू छन् होइन।
त्यस कारणले शिक्षक र गुरुमा फरक छ।
फरक छ।
टिचर अहिलेका पश्चिमको भाषामा अहिलेका मतलब हामी नेपालीमा शिक्षक भन्छौँ, उहाँहरू एउटा निश्चित पाठ्यक्रमलाई डेलिभरी गर्न दिनको लागि काम गर्नको लागि भनेर तोकिनु भएको छ। उहाँहरू गुरुहरू होइन। हाम्रो परम्परालाई चाहिँ गुरु खोजेको चाहिँ हामीले गुरु भनेको छ, वास्तवमा चाहिने पनि गुरु रहेछ, तर अहिले गुरुहरू कोही छैनन्, सब शिक्षकहरू हुन्।
गुरु हो रहेछ होइन। ए ए जागिरी
शिक्षकको जागिरी छन्, जागिरी छन्, जागिरी शिक्षकहरू छन्। उहाँहरूले काम होइन, उहाँहरूकै कारणले हाम्रा शिक्षकहरूले नि त गर्दा हामी यहाँसम्म आइपुगेका हौँ नि। अक्षर चिनाइदिने केही कामहरू त उहाँहरूले अहिले स्कुलमा गरिराख्नु भएको छ, केही नै केही गरिराख्नु भएको यो अहिले सबैले चलिराखेको 75-80 वर्ष भनौँ न, 1990बाट एसएलसी सुरु भयो, विक्रम सम्वत 1910बाट हाम्रोमा आधुनिक शिक्षा तथाकथित आधुनिक शिक्षा सुरु भयो भनौँ न।
ए केही कामहरू चाहिँ गरिराख्नु भएको छ होइन। सुरु भयो।
त्यसलाई म अब चाहिँ अशिक्षा नै भन्छु होइन, अब अविद्या नै भन्छु, अविद्या नै भन्छु।
अविद्या नै
विद्या चाहिँ सुरु भएको होइन। हाम्रो आधुनिक कथित आधुनिक शिक्षाले विद्याको काम गरेको रहेनछ, किनभने हामीलाई निर्माणमा लैजाने काम त गर्दैन त्यसले।
रहेनछ। अब गर्दैन। अब म यही जोडेँ तपाईँलाई, यो जुन छ बुँदे छ नि तपाईँले त्यहाँ राख्नु पनि भएको छ होइन।
हजुर,
अब यो के हो, शिक्षक आन्दोलनलाई कसरी हेर्ने हामीले? अब
शिक्षक आन्दोलन म
मैले किन जोडेको भने उहाँहरू सरकारसँग हाताहाती सम्झौता भयो भने मान्छौँ, वार्तामा बोलाउँदा पनि गइराख्नु भएको छैन होइन।
अब यसको एउटा मतलब पृष्ठभूमि अलिकति छ। सरकारले अब सरकार बिचरा लाचार, सरकारसँग कुनै नैतिक बल पनि छैन, ढन्टुवा होइन, बेइमानी र ढन्ट्याई धेरै नै छ।
अँ
सरकारसँग नैतिक बल, पहिलो कुरा त सरकारसँग शिक्षाको भिजन भएन।
अँ
शिक्षालाई कसरी चाहिँ नि मतलब अगाडि लैजाने
गन्तव्यहीन छ सरकार शिक्षाको विषयमा होइन, गन्तव्यहीन छ होइन।
एकदमै गन्तव्यहीन छ। अब एकदमै त्यो प्रष्टता छैन होइन।
अँ
अनि शिक्षा मन्त्रालय एक किसिमको असाध्यै कमजोर, लाचार, निरीह नै जस्तो देखिन्छ।
अँ अँ
अनि त्यो भएर अनि राजनीतिज्ञहरू, मुख्य कुरो म यसमा चाहिँ राजनीतिज्ञहरूलाई दोष दिन्छु, उहाँहरूको नै कमजोरी देख्छु म।
अँ अँ
किनभने 2072 सालमा नयाँ संविधान आएपछि 3 वर्षभित्र 75 साल भनिएको थियो नि त त्यो बेलासम्म होइन।
अँ 3 वर्षभित्र कानुन निर्माण भनिएको थियो होइन। आज एक दशक नाग्दाखेरि पनि उहाँहरूले यसमा कानमा बतास लागेन।
अब 72को ठ्याक्क 82 होइन, 72को तपाईँको चाहिँ नि
82 एक दशक नागिसक्यो।
जेठ हाम्रो कहिले जारी भयो, असोज 3 गते जारी भयो, अब 10 वर्ष पुग्न लागिसक्यो।
अँ अँ
त्यस कारणले सरकारले मतलब सङ्घीय व्यवस्था अनुसारको संविधान अनुसारको कानुन बनाउन सकेन, यो सरकारको नै लाचारी हो, यसमा शिक्षकको दोष छैन,
अँ अँ अँ
शिक्षक समुदायको यसमा कुनै दोष छैन।
अँ
यो कानुन नबन्नुमा एकदमै 100% सरकारको दोष हो, त्यसमा पनि राजनीतिक नेतृत्वको दोष छ, ब्युरोक्रेसीको पनि दोष छैन, किनभने त्यो काम ब्युरोक्रेसीले गर्ने होइन, ब्युरोक्रेसीको काम सघाउने मात्रै हो होइन।
अँ उम् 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 उम्
त्यस कारणले क्याबिनेटले निर्णय गरेर लैजानुपर्छ, काम गर्नुपर्छ। अनि सरकारहरूले अब त्यो यो बिचमा त तपाईँ हेर्नुहोस् न, अझ खड्ग ओली अहिलेको प्रधानमन्त्रीजी यो समयमा सबभन्दा धेरै प्रधानमन्त्रीको पदमा उहाँ मतलब विराजमान हुनुहुन्छ।
उम् अँ
अब एउटा जिम्मेदारी लिनु पऱ्यो भने अहिलेका प्रधानमन्त्रीले सबभन्दा बढी जिम्मेदारी बोक्नुपर्छ।
अँ उम्
तर युवा आन्दोलनमा जुन माग भइरहेको छ, एक थान शिक्षा ऐन चाहियो भन्ने मात्रै माग होइन क्या, एक थान शिक्षा ऐन चाहिएको मात्रै माग होइन,
के के छ त्यसमा उहाँहरूको अलिकति खुलाइदिनु न यो।
होइन। शिक्षा उहाँहरूका जस्तो तपाईँको बढुवाको माग छ, आवधिक बढुवा हुनु पर्यो, 10-10 वर्षमा भन्नुभयो, 10-10 वर्षको मागको बढुवाको माग छ होइन।
अँ अँ भत्ताको छ, सेवा सुविधाको छ होइन, शिक्षामा आमूल परिवर्तनको माग छैन, उहाँको जीवन निर्वाहसँग जोडिएको छ उहाँहरूको मागहरू।
अनि तपाईँको अब असुविधा छ होइन, होइन जीवन निर्वाहसँग पनि माग होइन, केही व्यवहारिक माग छन्, एकदम जायज माग छन्।
अँ अँ
जस्तो तपाईँको 10 वर्षमा पनि शिक्षकको बढुवा भएन, 20 वर्षमा पनि शिक्षकको बढुवा भएन भन्ने कुरो छ।
हिजो मैले एकजनासँग कुरा गरेको थिएँ, एक शिक्षकसँग, उहाँको 21 वर्ष भएको रहेछ, बडो भएर रहेछ होइन।
हो, अब त्यो बढुवा होइन, त्यो समस्या छ, तर त्यसको अर्थ 21 वर्षसम्म यो पनि छ नि, फेरि काम नगर्ने एउटा जाँदै सिनको नमाजेका मान्छेहरूले जागिर खाइरहेका छन् शिक्षकको पदमा, तिनलाई जागिरबाट निकाल्ने काम पनि त भएको छैन नि, बढुवा भएको छैन, त्यो अन्याय भएको छ।
अँ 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 भएको छैन। अँ
तर अन्याय त ती तपाईँको काम नगर्ने असक्षम मान्छेहरूलाई पनि त तपाईँको राज्यले तिनलाई जागिरबाट निकालेको छैन नि, तिनको जागिर खोसुवा गरेको छैन नि।
अँ अँ
जीवन, बच्चाको जीवन बर्बाद गर्ने होइन, आफ्नो कर्तव्यच्युत हुने शिक्षकहरूलाई जागिरबाट निकालेको त कुनै हामीसँग रेकर्ड छैन होइन, त्यो पनि त गरेको छैन राज्यले।
अँ अँ उम् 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 उम्
त्यो दुइटै काम भएको छैन क्या।
उम्
त्यस कारणले त्यो बढुवाको काम त मलाई लाग्छ आवधिक बढुवा 5-5 वर्षमा हुनुपर्ने हो, 5-5 वर्षमा जाने बाटोमा जानु पर्थ्यो।
उम् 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 उम्
अनि शिक्षाको क्याटेगोरी मिलेको छैन, थुप्रै चिजहरू छ।
अँ
मैले त यो मागहरू जुन पत्रहरू सम्झौता भएको छ, यहाँ गडबडी के भएको छ भने यो सम्झौता पत्रमा अब दबाब दिने हामीलाई यो चाहियो भन्ने होइन, इन्ट्रेस्ट ग्रुपले, उहाँहरू एउटा इन्ट्रेस्ट ग्रुप हो, सरकारवालाहरू हो, तर उहाँहरूको मागमा यो पोहोरको तपाईँको चाहिँ नि असोजमा जुन यो ऊ भयो, यो होइन 6 महिना कति भयो, 78को पनि भएको छ, यो त 80 साल 6 महिना 5 गतेको भयो, अनि 78 सालमा 79 सालमा पनि भएको रहेछ।
अँ अँ यो 1.5 वर्ष अगाडि सम्झौता भएको छ यो, 1.5 वर्ष भयो यो। अँ अँ भएको छ।
त्यो अब यसमा चाहिँ गर्नुपर्ने के हो भने तपाईँको यो शिक्षकहरूले रण शिक्षक महासङ्घको नेतृत्वमा माग पत्र प्रस्तुत गरेपछि चाहिँ एउटा विज्ञहरूसहितको, विभिन्न विषयगत विज्ञहरूसहितको अनि पब्लिक इन्टेलेक्चुअलहरूसहितको तपाईँको एउटा चाहिँ कार्यदल बनाएर, एउटा चाहिँ नि विशेषज्ञहरूको कार्यदल बनाएर उहाँहरू शिक्षक महासङ्घले प्रस्तुत गरेको मागलाई समेत राखेर अनि यसमा के गर्न सकिन्छ, के गर्दा राम्रो हुने, उपयुक्त हुने हो भन्ने कुराको विश्लेषण गरेर, विहङ्गम विश्लेषण गरेर अनि अनि मात्रै त्यो सम्झौता हुनुपर्थ्यो।
अँ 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 राखेर गरेर निष्कर्षमा पुग्नुपर्ने थियो, भन्नु पर्थ्यो।
पहिला यो माग आएपछि ल के हो माग, सरकारले भन्नुपर्ने के थियो, शिक्षा मन्त्रालयले भन्नुपर्ने के थियो भने, र म अहिले पनि त्यही भन्छु, अहिले
अँ भनेपछि सरकार आन्दोलनकारीले दबाब सिर्जना गरे, तत्कालीन सरकारले आएर त्यो दबाबमा परेर यो सम्झौता गर्यो होइन।
हो अब यो मागहरू सबै यहाँ माग, केही माग जायज छन् होइन, होइन सक्दैन होइन, हुँदैन, गर्नै हुँदैन, यो यहाँ भएका कतिपय माग पुरै गर्नु हुँदैन होइन।
यो सबै माग सरकारले पुरा गर्न पनि सक्दैन होइन, गर्नु हुँदैन होइन।
त्यस कारणले गर्नुपर्ने अहिले पनि के हो भने अहिले उहाँहरू यो एक थान चाहिन्छ, ऐन त अहिले पनि छ नि, ऐन त अहिले पनि छ होइन, ऐन नभएको होइन, 28 सालमा जारी भएको ऐन अहिले पनि छ, त्यो पनि संशोधित हुँदै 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 होइन भएर अहिले सङ्घीय गणतन्त्र पछाडि पनि संशोधन भएर बनेको ऐन छ, 73-74 सालमा पनि संशोधन भएको छ।
10 पटक संशोधन भएको रहेछ अहिलेसम्म होइन। अँ अँ
त्यसैले एक थान ऐन चाहिए होइन क्या, केही मुद्दाहरू छन्, उहाँहरूको मुद्दा, उहाँहरूले उठाएका केही मूलभूत मुद्दाहरू छन्।
अँ भनेपछि कति उहाँहरूले अहिले यहाँ 100% मुद्दा उठाउनु भएको छ, कति कति प्रतिशतका हिसाबले गर्दा उहाँहरूका चाहिँ शिक्षकका साँच्चै अन्याय परेका माग चाहिँ कति 20-25% हुन्छ अथवा नभनौँ केही केही कुरा उहाँका छन् होइन?
त्यसरी पर्सेन्टमा भन्दा पनि उहाँहरूको होइन केही कुरा यहाँ लेखिएका यो पनि सबै खुद्रा मसिना कुरा छन् क्या, उहाँहरूको मूल माग छैन।
अँ अँ
उहाँहरूको मूल माग के हो भने उहाँहरूले माग्नुपर्ने कुरा के थियो भने हामी पाठ्यक्रम निर्माता हौँ, शिक्षक को हो भने पाठ्यक्रम करिकुलम डिजाइनर हो, पेडागोजी इन्स्ट्रक्सन डिजाइनर हो, असेसमेन्टको लिडर हो।
अँ अँ अँ
यो तिनवटा क्वालिटी भएपछि एउटा मान्छे कन्टेन्टको लिडर हो। यो तिनवटा क्वालिटी भएपछि एउटा मतलब शिक्षक हुन्छ।
अँ अँ
र उहाँहरूले तपाईँको आज रमाइलो कुरा के छ भने उहाँहरूले शिक्षकहरूले हामीलाई पाठ्यक्रम निर्माण गर्ने हाम्रो मूल अधिकार हो, हाम्रो त्यो चाहियो, त्यो स्वायत्तता स्वतन्त्रता चाहियो।
हो भन्नुभएको छैन।
एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा बसेर हामीले स्कुलमा हामीले पाठ्यक्रम बनाउन पाउनु पर्यो, स्कुल विशेष अनुसारको पाठ्यक्रम बनाउन पाउनु पर्यो भनेर उहाँहरूको कुनै माग छैन।
अँ अँ
सबभन्दा रमाइलो कुरा एउटा भन्ने कि अथवा मजाकको कुरा भन्ने कि दुःखदायी कुरा भन्ने, मूल माग यहाँ शिक्षकले गर्नुपर्ने मागै ठुल्ठुला मागहरू छैन, त्यो मूल मागै छैन।
अँ अँ ए जे माग्नु पर्ने हो त्यो चाहिँ उहाँहरूले माग्नु भएकै छैन।
उहाँहरू एउटा पेसेवर शिक्षकको रूपमा जे चाहिने हो नि खुट्टा बाँधिया छ उहाँहरूको होइन, तर उहाँहरू खुट्टा खोल्दै भन्नुहुन्न कि मलाई अरू थोक चाहियो, यो चाहियो, अरू थोक चाहियो।
अँ अँ भन्नुहुन्न, मलाई हात चलाइदियो, हात चलाउने, अझै मजाले हात चलाउन पाऊँ भन्नुभएको छ होइन?
उहाँहरूको टाउको बन्द एक किसिमको बन्ध्याकरण गरिएको छ कि थिङ्किङ।
अँ
28 सालले के गर्यो गडबडी भने शिक्षकहरू त्योभन्दा पहिला चाहिँ के हुन्थ्यो भने गाउँमा स्कुल खोल्न, सहरमा स्कुल खोल्न चाहिँ तपाईँको हेडमास्टर जो अलिकति पढे लेखेको चिन्तनशील मान्छे हुन्थ्यो उसले नजिकमा सहरमा या काठमाडौँमा आएर, पटना गएर, बनारस गएर, कलकत्ता गएर स्कुल कस्तो हुँदो रहेछ, राम्रो स्कुल भनेर हेरेर परखेर अनि विचार गरेर अनि एउटा स्कुल गाउँमा खोलेर पाठ्यक्रम पनि आफै बनाउँथ्यो 28 सालभन्दा पहिला।
अँ अँ अँ
अनि त्यो पाठ्यक्रम आफै बनाउँथ्यो, त्यसलाई कसरी डेलिभरी गर्ने उसले आफै त्यो बनाइ दिन्थ्यो,
कि त्यहाँको स्थानीय कुरालाई मध्यनजर गरेर पाठ्यक्रम अँ
आवश्यकतालाई ध्यान दिएर, र अनि मूल्याङ्कन पनि उसले आफै डिजाइन गर्थ्यो।
अँ अँ
सरकारले केही गर्दैन थियो, सरकारको काम एसएलसीमा जाँच्ने मात्रै हुन्थ्यो होइन।
अँ अँ
त्यो तरिकालाई उनीहरूले 28 सालले के गर्यो भने शिक्षकले पहिला पाठ्यक्रम आफै बनाउँथे, पेडागोजी पढाउने शिक्षण शैली र कला आफै तय गर्थे, अनि जाँच अथवा मूल्याङ्कन आफै गर्थे होइन, त्यो अर्काले गर्दैन थियो क्या, पहिला त्यो काम सबै शिक्षकले आफै गर्थ्यो।
अँ तय गर्थे। अँ गर्दैन थियो, शिक्षक गर्थ्यो,
28 सालले के गर्थ्यो भने पञ्चायतले चाहिँ नि एउटा राजनीतिक मुद्दामा एउटा राम्रो पनि के गर्यो भने सबैलाई एउटा तलब भत्ता राज्यले लगानी गर्यो, समान बनाइदियो, राज्यले लगानी पनि गर्यो।
समान बनाइदियो गर्यो।
तर सँगसँगै एउटा गलत काम के गर्यो भने तपाईँको शिक्षकले सोच्ने काम, शिक्षकले यो पाठ्यक्रम निर्माण गर्ने काम चाहिँ पाठ्यक्रम विकास केन्द्र सरकारको
अँ अँ सरकारको बनाइदिएर मुक्त गरिदियो त्यो कुरालाई।
एउटा विज्ञ तत्कालीन विज्ञहरू काम भएर शिक्षकहरूको काम खोस्यो, शिक्षकहरूको मूल दायित्व अथवा मूल जिम्मेवारी, मूल काम खोस्यो र त्यो अधिकार खोस्यो। त्यो शिक्षकको विशुद्ध शिक्षकको अधिकार हो, त्यो अधिकार खोसेर हो र अनि तपाईँको अहिले चाहिँ शिक्षकहरूलाई लाएर आएको काम गर्ने, एउटा चिन्तन गर्ने काम गर्ने अरौटे भरौटे बनाइयो।
अरौटे भरौटे भनौँ, ठेट नेपालीमा भन्दा अरौटे भरौटे होइन?
शिक्षक चाहिँ अरौटे भरौटे बनाइदियो। त्यो शिक्षक चाहिँ लाएर आएको काम गर्ने मान्छे होइन, ऊ चाहिँ थिङ्कर हो, लिडर हो होइन।
अँ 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 अँ
तर त्यसलाई चाहिँ नि तपाईँको लाएर आएको काम गर्ने मान्छे, सोच्ने काम बन्द गरिदिने, दिमाग बन्द गरिदिएर अनि तपाईँको लाएर आएको काम गर्ने मान्छेको रूपमा रूपान्तरित गर्यो पञ्चायतले।
अँ
त्यो अहिले यद्यपि जारी छ र त्यो कुरालाई शिक्षकहरूले उहाँहरू बुझ्नु भएको छैन।
अँ अँ जस्तै अघि तपाईँले एउटा
म आज शिक्षक महासङ्घको ब्यानरमा आन्दोलन भइरहेको छ, म के देख्छु भने कोही व्यक्तिगत रूपमा आफ्नो हिसाबले पढे लेखेको भएर चिन्तन गरेर काम गरेर थुप्रै काम गर्ने मान्छेहरू राम्रो हुनुहुन्छ, मैले चिन्दछु, तपाईँलाई थाहा छ। हामीले शिक्षक मासिक 64 सालमा सुरु गरेर मैले झन्डै 8, 9, 10 वर्ष को संस्थापक हामी हौँ होइन।
तपाईँ मासिकमा गर्नुभयो, तपाईँ शिक्षा पत्रकार समूह लामो समय तपाईँ चाहिँ होइन संस्थापक हो तपाईँ होइन, यो
म गएको 25 वर्षदेखि त म शिक्षामा जोडिएरै काम गरिरहेको छु एउटा मिडियाकर्मीको रूपमा होइन।
गरिरहनु भएको छ। अँ
तर त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको के देखिन्छ भने शिक्षकहरू बिउजनु भएको छैन। केही काम राम्रो गर्ने मान्छेहरूको सङ्ख्या राम्रो सङ्ख्या छ होइन।
भन्नु निदाइरहनु भएको छ उहाँ कि चस्मा लाउनु भएको छ? अब यो भन्नु पऱ्यो मलाई।
होइन, अब यो गाह्रो कुरा चाहिँ के छ भने मान्छेलाई बिउजेपछि थाहा हुन्छ म निदाएको थिएँ भन्ने कुरो।
अब अभि मैले यो सोध्न मन लाग्छ। अँ
कोही पनि निदाइराखेको मान्छेले म निदाइराखेको छु भन्न कसैले पनि भन्न सक्दैन। अब उहाँहरू बिउजनु पर्ने छ होइन, उहाँहरू बिउजनु पर्ने छ।
अँ अँ
उहाँहरू काम गरेर, चिन्तन गरेर, अध्ययन गरेर र तपाईँको मुख्य कुरो काम गरेर बिउजनु पर्ने छ।
अँ अँ अँ
काम गरेर शिक्षक साथीहरू बिउजनु भएको छ, तर महासङ्घको नेतृत्वमा जो मान्छेहरू हुनुहुन्छ प्रायः उहाँहरू बिउजनु भएको छैन।
अँ अब म यहाँ जोडिदिन्छु। अब कामको कुरा गर्ने हो भने शिक्षामा राज्यको करिब 11% लगानी छ, यो लगानी त पुगेको छैन होला होइन?
हजुर, छैन छैन।
छैन होइन। तर उहाँको काम हेर्ने हो भने चाहिँ अब आन्दोलन गरिरहनु भएको छ, आन्दोलनकारीहरूलाई अब यो कुरा गर्दा खेदै जस्तो हुन्छ। अब शिक्षकहरूले पढाएको अहिले सबैले थाहा पाउने मानक भनेको एसी हो, एसईसीमा उहाँहरूको 18% पनि उत्तीर्ण दर पुगेको रहेनछ, छैन भनेपछि त उहाँहरू पढाउनुहुन्न भन्ने त पुष्टि भइसक्यो होइन?
अब यसमा चाहिँ मुख्य
उहाँहरूले नपढाएर यो अवस्था भएको हो कि अभिभावकले विद्यार्थीलाई नपठाइदिएर हो कि विद्यार्थीले नपढेर हो कि, यो यसमा चाहिँ के हो यो?
तपाईँ र म यहाँ सुरक्षित छौँ, यहाँ हामी ढोकाएर बसेका छौँ नि, यो किन भएको थाहा छ? यहाँ शान्ति सुव्यवस्था छ क्या नेपालमा, एउटा सोसल अर्डर त छ नि, पुलिसले काम गरेको छ, यहाँ डाका डकैती गुन्डागर्दीहरूलाई काहीँ न काहीँ केही न केही त कारबाही त भइरहेको छ नि, काहीँ भइरहेछ नि।
हुन्छ होइन? मापसेले मानकै भयो, रक्सी खाएर मान्छेहरू अहिले सवारी साधन चलाउँदैन होइन?
अब अनि अस्ति यो दुर्गा प्रसाईको गड्याङ गुडुङमा तपाईँको भाटभटेनीमा चोर्ने समाजलाई त मान्छे पुलिसले पक्रियो नि त, अहिले भटाभट त्यो प्रमाण हेरेर फुटेज हेरेर पक्रिरहेको छ नि।
पक्रियो, पक्रिरहेछ
एउटा ल एन्ड अर्डर केही न केही त छ नि, त्यसैले तपाईँ र म ढुक्क साथ कुरा गर्न पाएका छौँ।
छ।
अथवा नेपालमा एक किसिमको शान्ति अमन चाहिँ छ नि, भनेको त्यो सामाजिक व्यवस्था होइन, सामाजिक प्रशासनिक व्यवस्थाले काम गरेको छ र यो भएको छ क्या होइन हो। अब त्यस कारणले यो चाहिँ के हो भने शिक्षकले काम नगरेको चाहिँ काम नगरेको हो, साँचो हो होइन, काम गर्ने सङ्ख्या थोरै छ, मरेर काम गर्ने सङ्ख्या थोरै छ, ठिक्क काम गर्ने सङ्ख्या अलि छ, काम नगर्ने सङ्ख्या चाहिँ ठुलो सङ्ख्या, राम्रै सङ्ख्या छ, काम कम गर्नेको सङ्ख्या काम छ
ए भन्नाले त काम नगर्नेहरू पनि ठुलो सङ्ख्यामा छन्, पढाउँदै पढाउँदैनन् ती।
होइन। तिनको काम मतलब काम गरेको भए त रिजल्ट राम्रो आइहाल्थ्यो नि कहाँ होइन, त्यो त काम यसो ठकठाक गरेर मैले हिजो मात्रै एकजना शिक्षाको कर्मचारी मित्रले सोध्दा हुन्थ्यो, एउटा पालिकामा 5 जना विद्यार्थी रहेछन् 8 कक्षामा, जम्मा 5 जना विद्यार्थी छन्, ती सबै 5वटै विद्यार्थीहरू चाहिँ नि गणितमा फेल भए अरे क्या होइन। भनेपछि शिक्षक छ
बरु त्यो गणित शिक्षकलाई त राज्यले सोझै दण्डितै गर्नु पर्थ्यो नि त होइन?
अब काम गरे छैन नि त, काम गरेन नि त हो। तर त्यो किन भएको छ भने त्यो दण्डित गर्ने व्यवस्था पद्धति नभएर, सिस्टम छैन, भएको सिस्टमलाई फङ्सनेबल भएन। अहिले भएको के हो भने अहिलेको यो ऐनमा आउनुपर्ने अथवा यो उहाँहरूको मागमा परेको छैन कि खासमा। एजुकेसन गभर्नेन्स भन्छ के, एजुकेसन गभर्नेन्समा चाहिँ तपाईँको के भन्छ, स्कुल गभर्नेन्समा के हुन्छ भने स्कुलसँग तिनवटा अटोनोमी चाहिन्छ, स्वायत्तता चाहिन्छ भन्छ। एउटा चाहिँ स्कुल एज ए युनिट, स्कुलसँग स्कुलको अथवा त्यसमा पनि अझ त्यसको स्कुलको सिइओको, स्कुलको प्रधानमन्त्री भनेको हेडमास्टर हो होइन, अनि स्कुलको व्यवस्थापन समिति भनेको त्यहाँको पार्लियामेन्ट हो, पार्लियामेन्ट होइन, पोलिसी बडी हो, तसले जसले नीतिहरूको बारेमा काम गर्छ, त्यसको स्कुलको सिइओ भन्नुहोस् अथवा प्रधानमन्त्री भन्नुहोस्, एक्जिक्युटिभ भन्नुहोस्, हेडमास्टर हो। हेडमास्टरले आज चाहिँ नि शिक्षकलाई कारबाही गर्न, यसले काम गरेन भनेर नि कारबाही गर्न सक्ने वातावरण छैन। शिक्षक हेडमास्टरप्रति उत्तरदायी छैन। स्कुलको ओभरअल समग्रतम रिजल्टको नतिजाको बारेमा उत्तरदायी बनाउनु पर्ने काम कसलाई हो? हेडमास्टरलाई हो। त्यो बनाइएको छैन, ऐनमा अलिअलि लेखिएको छ पुरानो ऐनमा, तर हाम्रो व्यवहारमा छैन। व्यवहारमा किन नभएको थाहा छ?
भनेपछि अल इन अल प्राध्यापकलाई त्यो गर्नु पर्यो होइन, जिम्मेवारी दिनु पर्यो होइन?
जिम्मा दिनुपर्ने थियो, जिम्मा दिनुपर्ने थियो, त्यो दिएको छैन। त्यो नदिएको किन थाहा छ? शिक्षकहरू दलीयकरणमा छन् होइन। अहिले तपाईँलाई यो प्रसङ्गमा एउटा कुरो भनिहाल्छु। नेपाल शिक्षक महासङ्घ भन्ने संस्था अहिले जसको नाममा आन्दोलन छ, यो संस्था अवैधानिक हो। यो संस्था यो अवैधानिक पनि हो, नैतिक रूपमा पनि यो संस्था कानुनी र नैतिक हिसाबले पनि यो संस्था दर्ता गर्नुहुन्थेन। किनभने जस्तो तपाईँ हामी पत्रकार, नेपाल पत्रकार महासङ्घमा तपाईँको दलीयकरण छ भन्ने बारेमा हाम्रो ठुलो गुनासो छ, चिन्ता छ होइन। त्यहाँ तपाईँको प्रेस युनियन चौतारी पनि छन्, तिनीहरूको समूहहरू छन् होइन, अथवा भनौँ काङ्ग्रेस समर्थक, एमाले समर्थक, समर्थित माओवादी अरू अरू भन्ने पनि छन्, तर त्यहाँ कुनै दललाई समर्थन नगर्ने मान्छे पनि सदस्य छन् क्या, खुलेर छन् र एकै सोझै कसैलाई।
समूहबाट प्रतिनिधित्व गर्छन्, माओवादी समर्थक होइन, अरू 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 होइन छन्
अहिले शिक्षकमा के छ भने कि काङ्ग्रेस समर्थित शिक्षक सङ्घ छ, एमाले समर्थित सङ्गठन छ, माओवादी समर्थित, यो त्यसको नयाँ न्यू नवप्रवेशी शिक्षक जो शिक्षक शुद्ध शिक्षक हुन चाहन्छ उसले चाहिँ यो कुनै पनि संस्थाको सदस्य नबनिकन म सोझै शिक्षक महासङ्घको सदस्य बन्छु भन्न पाउँदैन, निषेध छ त्यहाँ।
कि एमाले समर्थित छ कि माओवादी छ कि राप्रपा होइन? ए निषेध छ।
हो, यो निषेध यदि शिक्षकहरू साँच्चीकै यो शिक्षक महासङ्घ शुद्ध व्यावसायिक चाहिँ तपाईँको पेसेवरहरूको संस्था हुन्थ्यो भने उसले सोझै अझ तपाईँको नयाँ पुस्ताले शिक्षक त शिक्षकसँग अवश्य पनि विचार हुन्छ, विचारधारा हुन्छ, एउटा आइडियोलोजी शिक्षकले बोक्छ, बोक्नुपर्छ, बोकेन भने बरु शिक्षक होइन भन्छु म होइन। त्यो पढाउने काम, चेतनाको निर्माण गर्ने काम सबभन्दा ठुलो राजनीतिक काम हो।
किन चेतना बाँड्ने चिजको केही न केही उसँग होइन।
त्यो शिक्षकको सबभन्दा ठुलो राजनीतिक काम उसले कक्षा कोठामा गरिरहेको हुन्छ के, तर दलको गर्ने होइन के, उसले विचार निर्माणको राजनीतिको विचारको राजनीति गरेको हुन्छ। तर त्यो काम तपाईँको अहिले तर शिक्षक महासङ्घ बनाउँदाखेरि एकदम अवैधानिक र अनैतिक काम भएको छ। जस्तो पत्रकार महासङ्घमा अथवा तपाईँको बार एसोसिएसनमा, त्यहाँ पनि अहिले तपाईँको होइन समूहहरू छ।
समूहहरू गए, तर त्यहाँ गइसकेपछि चाहिँ त्यसको स्वतन्त्र अस्तित्व कायम हुन्छ होइन, तर यहाँ स्वतन्त्र अस्तित्व कायम हुँदो रहेनछ।
बार एसोसिएसनमा कुनै पार्टीको झन्डा टिकट बोकेर लगाएर बार काउन्सिलबाट तपाईँको चाहिँ लाइसेन्स लिएपछि स्वतः उसले बार एसोसिएसनको मेम्बरसिप पाउँछ, डाक्टरको पाउँछ, इन्जिनियरको पाउँछ, शिक्षक पनि लाइसेन्स होल्डरबाट शिक्षक आउँछ। तर उसले चाहिँ पहिला को पार्टी रोज्नु पर्यो अनि मात्रै ऊ शिक्षक महासङ्घको सदस्य हुन पाउँछ। भनेको शिक्षक महासङ्घ ती संस्था मार्फत हुन्छ, सोझै हुन पाउँदैन।
हुन्छ, पाउँदैन।
त्यस कारणले यो सबभन्दा अनैतिक काम। यो शिक्षक महासङ्घलाई म अहिले पनि शिक्षक महासङ्घका त्यहाँ एकदम इमान्दार मान्छेहरू हुनुहुन्छ, यो आन्दोलनमा हिँडेका जेन्युन मुद्दा छ भनेर आउनुभएका मान्छेहरू हुनुहुन्छ, समग्रतम काम गरेका थुप्रै हेडमास्टरहरू म यहाँ यो आन्दोलनमा आएको म देख्छु, शिक्षकहरू आएको देख्छु। तर उहाँहरूले सबैले तर त्यही दलीय कारणले गर्दा
यही कारण हो यो वार्तामा सरकारले बोलाउँदा पनि उहाँहरू जान सक्नु भएको छैन, किनभने उहाँको एउटा समातेको कुन चाहिँ पार्टीले त्यहाँ जाला खबरदार भनिदिया होला होइन, उहाँलाई होला होइन।
होइन, त्यो पनि भनेको होला, त्यो पनि भनेको होला, अनि त्यो पनि भनेको होला। अनि अर्को कुरो यो मागमा के छैन भने शिक्षक महासङ्घबाट सबभन्दा धेरै यो दलीय शिक्षकहरूको संस्था महासङ्घबाट सबभन्दा धेरै पीडित र प्रताडित जेन्युनली मरेर काम गर्ने, राम्रो काम गर्ने शिक्षकहरू, हेडमास्टरहरू सबभन्दा धेरै शिक्षक महासङ्घबाट प्रताडित छन्, दबिएका छन्।
दबिएका छन्।
किनभने उनीहरू राम्रो काम गर्छन्, मरेर काम गर्छन्, उनीहरूले कुनै ठुलो पुरस्कार पाएको हुँदैन होइन। उयो सुविधा, काम नगर्ने पनि ठिक ठिकै काम गर्ने पनि, मरेर काम गर्ने पनि सुविधा एउटै हो होइन।
एउटै हो सुविधा होइन।
अनि तर उनीहरूलाई काम गर्दा जुन आनन्द पाउँछन्, बच्चाहरूको जीवनमा जुन रूपान्तरण आउँछ, त्यही उनीहरूको लागि ठुलो ठुलो पुरस्कार हो। तर तपाईँ सरुवा भन्नुहोस् न, अहिले सरुवा गर्नु पऱ्यो, कुनै ठाउँबाट अपायक भयो मलाई कुनै कारणले, पारिवारिक कारणले या अरू कारणले एउटा ठाउँमा धेरै वर्ष काम गर्यो, अन्त जानु पऱ्यो भने अहिले के गर्नुपर्छ? यहाँ काङ्ग्रेसको, एमालेको या माओवादीको या मधेसवादीको अरूको निकट शिक्षकको संस्थामा सदस्य भएर त्यहाँ लबी गरेर मिलाएर गएर अब त तपाईँको हुँदा हुँदा घुस खुवाएर,
माओवादीको अथवा अहिले नयाँहरू चाहिँ हो, त्यहाँ चाहिँ सिफारिस गरेर ए घुस पनि चल्छ।
घुस त अचम्मको कुरा के भइरहेछ देख्छु भने म स्थानीय तहमा घुस खुवाऊ, स्कुलमा घुस खुवाऊ, अनि त्यो के अरे अन्तर्जिल्ला सरुवामा जिल्ला समन्वय इकाइमा घुस खुवाऊ, अनि यो त्यो शिक्षकमा फलानु सदस्य भन्दैन कि अब म फलानुले मानेन भनेर यो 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 घटक दलीय संस्थाका, दलीय शिक्षक संस्थाका घटकहरूले त्यहाँ पनि घुस,
घुस खुवाऊ। ए भनेपछि चरम व्यथिति छ त्यहाँ, चरम अनियमितता, चरम भ्रष्टाचार।
चरम भ्रष्टाचार छ। योभन्दा शिक्षकले एउटा सरुवा हुन घुस खुवाएर जसले ज्ञानको, चेतनाको, चरित्र र आचरण निर्माण गर्छ
जो ज्ञानको चेतना बाँड्छ, जो ज्ञान अघि हामीले त्यहाँ चेतना चरित्रको निर्माण गर्छ, त्यो मान्छेले घुस खुवाएपछि त्यो कहाँ पुग्यो शिक्षा अब?
होइन। त्यही त हो सबभन्दा ठुलो, अहिले सबभन्दा ठुलो सङ्कट चाहिँ यो छ। खासमा यो भएको शिक्षामा दलीय शिक्षक सङ्गठन हो। त्यस कारणले शिक्षकसँग विचार हुन्छ, शिक्षकसँग आस्था हुन्छ, हुनैपर्छ होइन। तर राजनीतिक दल सम्बद्ध शिक्षकहरू संस्थाहरू जो बनाइएको छ, म त पत्रकारहरूको पनि दलीय संस्था हुनुहुन्न भन्ने, शिक्षक र पत्रकार चाहिँ एकसाथ दलको कार्यकर्ता र पत्रकार एकसाथ हुन्न, दलको कार्यकर्ता शिक्षक पनि एकसाथ हुँदैन
बरु यसो भनौँ, तपाईँ सुदर्शनजीलाई के छ भने चरम राजनीतिले गाँजेको छ हाम्रो शिक्षालाई होइन, सोझै भन्ने होइन, त्यो चाहिँ को त भन्दा शिक्षकहरू मात्र।
होइन। राजनीतिले राजनीति भने त चरम दलीयकरणले गाँजेको छ।
चरम दलीयकरण।
र नेपालमा बहुदल आएपछि, 47 सालमा बहुदल आएपछि भएको ठुलो गल्ती के हो भने दल सम्बद्ध शिक्षक संस्था बनाउनु हुन्थेन। पहिला एउटै संस्था थियो, एउटै शुद्ध शिक्षकहरूको ट्रेड युनियन चाहिन्थ्यो, ट्रेड युनियन भन्दा नि एउटा पेसागत संस्था चाहिन्छ, एउटा चाहिन्छ होइन।
पञ्चायतमा एउटै थियो, चाहिन्थ्यो।
अब म त अहिले के भन्छु भने यो शिक्षक महासङ्घको माग हेर्दाखेरि ल उहाँहरूले मान्यो अहिले चाहिँ क्याबिनेटबाट पास गर्नु पऱ्यो, माग गर्नु पऱ्यो भन्नुभएको छ। यो मेरो उहाँहरूलाई चुनौती हो। अहिलेको शिक्षक महासङ्घको नेतृत्वमा बसेका मान्छे, शिक्षक महासङ्घको अध्यक्ष लक्ष्मीकिशोर सुवेदीजी, के तपाईँ नेपालका सबै स्कुलहरूको ल सबै माग पुरा गरेर मानिलिउँ पुरा गरेर अरे, तर सबै स्कुलहरूको चाहिँ नि स्तरीय शिक्षाको मतलब ग्यारेन्टी उहाँ गर्न सक्नुहुन्छ? त्यसको जिम्मा लिनु पऱ्यो क्या?
त्यो चाहिँ सरकारले उहाँहरूलाई वार्तामा भने हुन्छ होइन, तपाईँका माग सबै पुरा गरिदिन्छु, आउँदो एसी आगामी सालको एसीको रिजल्ट चाहिँ 80% ल्याउनुहुन्छ कि भनेर उहाँहरूलाई बोलाएर खेरे हुन्छ होइन।
होइन होइन शिक्षकको होइन, अहिले उहाँहरू दलीयकरण खारेज नगर्ने।
यो कुरा चाहिँ अब यो भन्नु पर्यो होइन, सरकारले पनि खुलेर भनिदिनुहोस् त।
अब यो नमिलेको कुरा के थाहा छ? स्थानीय तहमा नजाने अरे, होइन सुन्नुहोस् न, स्थानीय तहमा नजाने अरे, किन नजाने थाहा छ?
त्यो चाहिँ संविधानलाई नै चुनौती दिनुभएको छ उहाँले।
उहाँहरू दल नछोड्ने, दलको कार्यकर्ता हुन नछोड्ने, अनि उहाँहरू खुलेर फलानु पार्टीको भन्ने चिनिन्छ नि त, त्यहाँ पनि त पार्टीकरण छ। नमिलेको दुईवटा कुरा छ क्या। पहिलो कुरो स्थानीय तहमा दलबाट चुनाव लड्ने सिस्टमै हुनु हुँदैन, व्यक्ति चुनाव लड्नुपर्छ।
त्यहाँ समस्या त त्यहीँबाटै सुरु भयो होइन।
स्थानीय तह एउटा स्थानीय तहमा दल हुनुहुन्न, दलको अहिले संविधान संशोधन पहिला त्यहाँ हुनुपर्छ। स्थानीय तहमा चुनाव लड्ने व्यक्ति चुनाव लड्छ, दल लड्दैन।
होइन, दलले कसैलाई एउटा के अरे अनौपचारिक समर्थन गर्न सक्छ, दलका मान्छे नै उम्मेदवार होलान्, तर त्यहाँ दल चुनाव लड्नु हुँदैन एक। तर अनि यी शिक्षकहरूले यिनले दल छोडेको भए त्यहाँ फलानु दल त्यसलाई दल भन्ने कुरा आउँथ्यो र यी दलमा आबद्ध नभएको भए त्यहाँ हुन्थेन।
आउँथेन।
आफू दल नछोड्ने, अनि सुन्नुहोस् म एउटा भन्छु, आफू दल नछोड्ने अनि हामीलाई चाहिँ नि के अरे भन्छ दलीय आधारमा विभेद गरियो पनि भन्ने मिलेन कुरा।
भनेपछि मिलेन भनेपछि किनभने जुन दलको नेतृत्व हुन्छ त्यहाँ अर्को दलको शिक्षक त त्यहाँ त फेरि पेलानमा पर्ने भयो हरेक पालिकामा होइन, हरेक पालिकामा होइन।
सबभन्दा ठुलो कुरा यहाँ छ होइन, पेलानमा त्यो पेलानमा पर्नुहुन्न, त्यसलाई शिक्षकै व्यवहार गर्नुपर्छ, म त्यो मान्दछु। त्यो एकदमै त्यहाँ अहिले गडबड भएको छ होइन, तर साँच्चैकै उहाँहरूको कुरा जेन्युन पनि छ। तर त्यो के हो, पहिला आफू दलबाट
आफू चाहिँ दलमा बस्ने अनि अर्को दलको नेतृत्व मान्दिन भन्ने होइन।
पहिला उहाँहरूले दल छोड्नु पर्यो, दलीय संस्थाहरू विघटन, शिक्षक महासङ्घै विघटन पर्छ। मेरो त त्यो यो नै असंवैधानिक छ, गैर कानुनी छ। र अनि सबै काङ्ग्रेस, एमाले, माओवादी सबै बरु संस्था कता बनाउनु थाहा छ? शिक्षक महासङ्घ बन्नलाई चाहिँ आधारभूत तहको शिक्षक सङ्घ, गणित शिक्षक सङ्घ, सामाजिक शिक्षक सङ्घ, त्यसपछि विज्ञान शिक्षक सङ्घ, नेपाली शिक्षक सङ्घ, अङ्ग्रेजी शिक्षक सङ्घ, यो विषयगत र तपाईँको तहगत शिक्षकहरूको संस्थाको एकीकृत सङ्घ चाहिँ महासङ्घ हुनुपर्छ।
सङ्घ नेपाली शिक्षक सङ्घ महासङ्घ दलको होइन,
दलको होइन, हुनुपर्ने यो हो, किनभने उसको काम हो।
हुनुपर्ने चाहिँ के हो भने गणित शिक्षक सङ्घ एउटा,
सामाजिक विषय शिक्षक सङ्घ अर्को, अङ्ग्रेजी विषय शिक्षक सङ्घ अर्को, व्यावसायिक भनौँ न अहिले तपाईँको पेसा व्यवसाय र प्रविधि भन्ने छ त्यसको सङ्घ अर्को होइन।
अर्को
त्यो विभिन्न सङ्घहरूको आधारभूत तहको एउटा, माध्यमिक तहको अर्को, किन कामको नेचर फरक छ क्या। त्यस कारणले त्यस्तो सङ्घहरूको महासङ्घ भएको भए चाहिँ त्यसले के गर्थ्यो भने अनि बल्ल वास्तविक सङ्घ चाहिँ वास्तविक शिक्षक महासङ्घ बन्थ्यो।
त्यस्तो हुनुपर्थ्यो। अब म तपाईँलाई भन्थ्यो, अब धेरै कुरा हामीले आयो होइन, हामीले पूर्वीय दर्शनदेखि लियौँ। अब उहाँहरूको माग सरकारले के गर्ने त? उहाँहरू माग हाताहाती माग नभई घर जान्न भन्नुहुन्छ होइन, घर जान्न भन्नुहुन्छ। अब कसरी समाधान गर्ने त?
अब
तपाईँले भन्नुभयो यी धेरै मागै पुरा गर्न हुँदैन होइन।
होइन कतिपय मागहरू चाहिँ नाजायज छन् होइन, नाजायज माग पुरा गर्ने कुरा भएन। अनि शिक्षक चाहिँ नि तपाईँको शिक्षक व्यवस्थापन समितिको अन्तर्गत शिक्षक हेडमास्टरको अन्तर्गत विद्यालयमा बस्नुपर्छ। हेडमास्टरलाई शिक्षकहरू सबै शिक्षकहरूलाई हेडमास्टरलाई
यसलाई मैले अहिले व्यवस्थापन समिति मार्फत मातहत र प्रधानाध्यापक मातहत चाहिँ बस्नै पर्यो होइन, यो चाहिँ अनिवार्य शर्त हो होइन।
एकदमै एकदमै र पालिकामा हुँदा हुने भयो। अब सरुवा देशभरि हुने बाटो खोल्नुपर्छ सरुवाको हिसाबमा होइन, त्यो हिसाबले। अब बढुवा 10 वर्षमा होइन, म त 5 वर्षमा हुनुपर्छ भन्छु। उहाँहरूको मागै छैन क्या खासमा, उहाँहरूको जे जे माग हुनुपर्ने यो मागै छैन।
भन्नुहुन्छ। छैन, यो सामान्य प्राविधिक कुराहरू होइन नि।
र तपाईँको त्यो यी एकदमै एकदमै हल्का फुल्का कुरा छन्। हामीले बच्चालाई भविष्यमा हाम्रो समाजलाई को हितलाई भविष्य केन्द्रमा राखेर यो मागहरूलाई पुनर्लेखन गर्नुपर्छ। यहाँ भएका जेन्युन मागहरू तर यो विज्ञहरूले विशेषज्ञहरू टोलीले यो कामलाई रिफाइन गर्नुपर्छ। अनि यो चाहिँ यो मागहरूलाई यसरी यो मागहरू शिक्षकहरू कन्सर्नलाई सम्बोधन गर्ने, शिक्षकहरूको ठुल्ठुला कन्सर्नहरू छन् हेर्नुहोस्, तर वास्तविक कन्सर्न उहाँहरूले माग्नै भएको छैन होइन। त्यो वास्तविक मुद्दाहरू थुप्रै छन् जो उहाँहरूले माग्नु भएको छैन। र यो चाहिँ खुद्रा मसिना कुराहरू।
अब मैले तपाईँलाई जोडेको
तर तपाईँ म यसलाई एक मिनट सोच्छु, यसले शिक्षाको विद्यालय शिक्षाको सुशासन प्रत्याभूति गर्दैन। यो सबै माग पुरा गरेर एकछिन यो माग पुरा गरेर झन् स्थिति झन् बिग्रिन्छ, समाजमा झन् ठुलो अव्यवस्था। अहिले यो जथातथै माग पुरा गऱ्यो भने म ढुक्कले भन्न सक्छु 2-3 वर्ष 5 वर्षभित्र यहाँ ठुलो आन्दोलन हुन्छ।
अर्को विपक्षमा
अर्को आन्दोलन विपक्षमा यो खारेज गर्नु पऱ्यो। शिक्षा उहाँ शिक्षक महासङ्घको माग अनुसार बनाएको शिक्षा ऐन खारेज गरेर नयाँ ऐन बनाउनु पऱ्यो भन्ने यो सबै अभिभावक तपाईँको समाजका सबै तबका उठ्छन्। यो त्यसैले हामीलाई चाहिएको एक थान नयाँ ऐन होइन, शिक्षक महासङ्घको जायज मागहरू त पुरा गर्नै पर्छ नि, तर उहाँहरूको जायज मागहरूको सङ्ख्या साह्रै सानो छ, भएका माग पनि खुद्रा मसिना छ।
भने जायज मागभित्र उहाँहरूले नाजायज माग धेरै हाल्नु भएको छ।
यो त एउटा नाजायज मागहरू पनि छ, जायज माग थोरै छ, तर मुख्य कुरा के छ भने सम्बोधन गर्नुपर्ने विषयहरू थुप्रै छन्, उहाँहरूले विषय नै उठाउनु भएको छैन क्या। अहिले दलीय
भन्छ विषय प्रवेशै भएको छैन।
इमान्दार शिक्षक, मरेर काम गर्ने शिक्षक, सबभन्दा धेरै खटेर काम गर्ने र नतिजा दिने शिक्षकहरू त्यस्तो बनाउने समग्र पद्धति नै सबैलाई काम गरौँ गरौँ भनेर लाग्ने, तिनलाई उत्तरदायी बनाउने, काम नगरेको सन्दर्भमा अकाउन्टेबल बनाउने, काम गर्नलाई तपाईँको बाध्य बनाउने, काम गर्दै गएन भने त्यसलाई निकाल्ने पद्धति खोइ।
अब म यहाँ यहीँ जोड्छु, उहाँहरू आन्दोलनमा हुनुहुन्छ, एसईको परीक्षा निकाल्नुपर्ने हुन्छ, प्लस टूको रिजल्ट गर्नु परीक्षा गर्नुपर्ने हुन्छ, रिजल्ट गर्नुपर्ने हुन्छ होइन। अब वैशाख लागेपछि नयाँ शैक्षिक सत्र सुरु हुन्छ, सरकारले उहाँहरूलाई के भन्ने अब चाहिँ होइन, पेलेर जाने हो कि सम्झौता गर्ने, खुलेर भनिदिनुहोस्।
अब दुइटै पक्षले सरकारले बेइमानी गरेको हो, उसले माफी माग्नुपर्छ।
सरकारले आन्दोलनकारी शिक्षकहरूसँग माफी माग्नुपर्छ, माफी माग्नुपर्छ र भन्नुपर्छ बेमानी गरेकै हो
माग्नुपर्छ। अहिलेसम्म मैले बेमानी गरेँ, तपाईँका यी माग चाहिँ म पुरा गर्छु, होइन?
होइन। माग सरकारले यी माग होइन, यसको लागि त फेरि पनि कार्यदल बनाउनुपर्छ, विशेषज्ञहरूको टोली बनाउनुपर्छ। सबै अहिलेको माग मात्रै यो मात्रै सम्बोधन गर्ने होइन, यो मागमा नभएका थुप्रै कुराहरू हाल्नुपर्ने छ, मागमै नआएका छन्। समस्याहरू के छ भनेर म तपाईँलाई एउटा कुरा यहाँ खुलस्त भन्छु। यो आन्दोलनमा सरिक भएका तर आफ्नो विद्यालय बनाएका, उदाहरणको लागि विश्वनिकेतन माध्यमिक विद्यालयको हेडमास्टर हेरम्बराज कणेल जस्ता मान्छेहरूको नेतृत्वमा उनीहरूलाई मागहरू पुनर्लेखन हो, बुटोल कालिका माविको प्रधानाध्यापक,
अथवा बुटवलको कालिका माविको प्रधानाध्यापक, होइन? यहाँ रत्नराजे बानेश्वरको
अनि तपाईँको यहाँको बाफलको तपाईँको ज्ञानोदयको प्रधानाध्यापक, हाम्रो तपाईँको भैँसेपाटीको आदर्श हलको प्रधानाध्यापक हो, त्यस्ता मान्छेहरूले राखेर प्रधानाध्यापक र शिक्षकहरू काम गरेका शिक्षक र प्रधानाध्यापक स्कुल बदलेका, स्कुललाई आसलाग्दो बनाएका हो, उनीहरूले काम उनीहरूलाई राखेर यो मागलाई पुनर्लेखन, यो त यो मागमा खासै विषय नै केही पनि छैन क्या, थुप्रै चिजहरू छन् सम्बोधन गर्नुपर्ने।
ज्ञानोदय, त्यस्ता राखेर एउटा कार्यदल बनाउने बनाएका छैन।
त्यसरी काम गरेर अनि विशेषज्ञहरूको टोली। अनि अर्को कुरा, विदेशमा फिनल्यान्डको अनुभव के छ? संसारमा अहिले फिनल्यान्डको शिक्षा व्यवस्था राम्रो मानिन्छ, सिङ्गापुरको राम्रो मानिन्छ, तपाईँको चाहिँ नि दक्षिण कोरियाले भयङ्कर तरेको गरेको। 40 वर्ष अगाडि हाम्रो दक्षिण कोरियाको 50 वर्ष अगाडि एउटै हैसियत थियो, आज उसले कहाँबाट कहाँ पुगिसक्यो। अमेरिकाको भन्दा शिक्षा व्यवस्था राम्रो भनेर दक्षिण कोरियाको राम्रो मानिन्छ। अमेरिकाको राष्ट्रपति बाराक ओबामाले दक्षिण कोरियासँग सिकौँ भनेर उसले भाषण गरेको थियो। भनेपछि तिनीहरूसँग पनि तुलना गर्दै उनीहरूले हाम्रो जस्तो समस्या उनीहरूले कसरी समाधान गरे, शिक्षकलाई कसरी, अब सबभन्दा मूल चुनौती के छ भने ब्रिलियन्ट शिक्षक, फेरि शिक्षक पदमा आउने मान्छे बहुप्रतिभाशाली मान्छे चाहिन्छ के, त्यस्तो आकर्षक सृजनशील चाहियो, मल्टी ट्यालेन्ट चाहियो।
गर्दै गरेको सृजनशील पनि चाहियो नि त, होइन?
त्यस्तो मान्छेलाई शिक्षण पेसामा कसरी आकर्षित गर्ने,
मल्टी ट्यालेन्ट गर्ने भने सेवा सुविधा बढाइदिने।
सेवा सुविधा, सामाजिक प्रतिष्ठा, धेरै चिजहरूमा काम गर्नु छ।
उहाँहरूले त्यो मर्यादाक्रम चाहियो भन्नुभएको छ, उहाँहरूले मर्यादा सम्बन्ध माथि राखिदियो भयो नि त, होइन?
होइन मर्यादा होइन होइन न, संविधानमा एक नम्बर मर्यादा लेखेर हुने कुरा होइन के।
होइन, उहाँहरूले आफूले पनि ज्ञान गर्नु पर्यो होइन मर्यादा चाहिँ।
मर्यादा त शिक्षकले आफूले आफ्नो कामबाट सिर्जना गर्ने कुरा हो, मर्यादा कसैले दिने कुरा होइन, मर्यादा स्वआर्जित हुने कुरा हो होइन। समाजमा मर्यादा शिक्षकको घट्नुको कारण केही संस्था एउटा व्यवस्था मिले होइन के, सरकारले जुन व्यवस्था ऐनमा व्यवस्था गर्नुपर्ने, नीतिगत व्यवस्था गर्नुपर्ने र त्यसलाई प्रवर्धन गर्नुपर्ने काम गरेको छैन। अनि त्यसपछि तपाईँको गलत मान्छे शिक्षण पेसामा छन्, काम गर्दैनन्, ठग्छन्, काम चोर्छन्, दलीयकरण छन् होइन।
राजनीतिक भर्याङ चढेर पुगेका छन्, होइन? राजनीतिक भर्याङ चढेर पुगेका छन्।
दलीयकरण बन्द गर्नु पर्यो, दलीयकरण बन्द गर्नु पर्यो र तपाईँको विशेषज्ञहरू र यस्ता काम गरेका स्कुललाई रूपान्तरित गरेर यस्ता काम गरेका शिक्षकहरू सहितको एउटा टोली, तपाईँको 12, 15, 20 जनाको टोली बनाएर तपाईँको घन्टौँ 5 दिन, 7 दिन, 10 दिन, 15 दिन, 20 दिन, 25 दिन, 1 महिना, 2 महिना लाग्छ, 2 महिना चाहिन्छ समय। यो अहिले 5 दिनमा गर्नु पर्यो भन्ने होइन। त्यस्तो खालको एउटा संयुक्त टास्क फोर्स बनाएर त्यो टास्क फोर्सले अध्ययन गरेर प्रतिवेदन दिने, त्यो प्रतिवेदनको आधारमा अनि त्यहाँबाट यो अहिलेको भनौँ न उपसमिति जुन एउटा शिक्षा उपसमितिले अहिले विधेयकमाथि, शिक्षा विधेयकमाथि काम गर्दैछ, अनि त्यसले त्यो विषयलाई एड्रेस गर्ने, त्यसलाई सम्बोधन गरेर त्यो शिक्षा विधेयक नै अहिले सरकारले ल्याएको विधेयक पनि एकदमै गडबड छ, अपुरो छ, अधुरो छ, गलत चिजहरू भएको छ।
बनाउने दिने छलफल गरिरहेछ संसदको।
मूल त्यसले शिक्षाको सुशासन कायम गर्दैन, विद्यालयमा सुशासन कायम गर्दैन अहिलेको विधेयकले।
गर्दैन।
त्यसैले त्यसलाई पुनर्लेखन गरेर पास गर्यो भने चाहिँ बल्ल यसले समय लिन्छ। 3 महिना घलिमुत छलफल गरौँ होइन, सेक्टरल हिसाबले छलफल गरौँ।
अब यही अब उहाँहरू चाहिँ जान्न भन्नुहुन्छ क्या यो बानेश्वर छोडेर,
त्यो त मिलेन, त्यो त मिल्दै मिलेन, मिलेन। उहाँहरूलाई एउटा शङ्का होइन, शङ्का के भयो होइन,
हाताहाती भन्नुहुन्छ मलाई, मैले मागेका जति सपुडोमा त मलाई अहिले पहिला मान्छु भन् अनि मात्रै वार्तामा आउँछु भनिरहनु भएको छ।
यो के छ भने झुक्क्याउने समस्या हाम्रो घरबाट सुरु भएको यो कल्चर। हामीले केटाकेटीलाई के गर्दा, हामी पनि केटाकेटी हुँदा बा आमाले फलान्छु ल्याइदिन्छु भन्नुहुन्थ्यो, एउटा काम लाउनुहुन्थ्यो, अनि पछि आउँदैन थियो होइन, तपाईँ हाम्रो सबै भन्नुहुन्थ्यो, फेरि आउँदैन थियो, भएन भन्नुहुन्थ्यो।
त अर्को हप्ता ल्याइदिउँला भन्नुहुन्थ्यो होइन?
हामी धोका पाएको अनुभव सानोदेखिको छ होइन। यो अगुल्टोले हानेको कुकुर बिजुलीले चम्कदा तस्रिन्छ जस्तो भएको छ।
जस्तो
र सरकार बेइमान भएकै हो, सरकारमा राजनीतिक नेतृत्व बेइमान भएको हो। उनीहरूले किनभने यी त हाम्रा कार्यकर्ता हुन्, शिक्षक भएको भए शिक्षक
ए कार्यकर्ताको शिक्षक भएको भए माग गर्न सम्बोधन गर्न सजिलो हुन्थ्यो।
यिनीहरूले होइन, सजिलो होइन, शिक्षक भएको भए यिनीहरू शुद्ध शिक्षक, शुद्ध प्रोफेसनल भएको भएदेखि यो समस्या नै आउँथेन।
यी कार्यकर्ताको के माग होइन? आउँदैन।
यो दलीय यी त हाम्रा कार्यकर्ता हुन् होइन। एउटा क्लस्टर
मन्त्रालयमा यसो त्यो आन्दोलनकारी आयो भने यो कार्यकर्ता आएछ भन्ने ढङ्गले उसले सुरुमै होइन?
काङ्ग्रेस र एमालेको सरकार छ होइन अहिले, अनि मलाई लाग्छ काङ्ग्रेस र एमालेको झन्डै गरेर 70, 75, 80% जति शिक्षक छन् क्या, त्यहाँ आबद्ध छन् क्या।
छन् छन्
त्यस्तो गर्न बाध्य बनाइएको छ। नयाँ पुस्ताको शिक्षक त्यसरी दलमा जान चाहन्न, त तिनलाई पनि बाध्य बनाइएको छ होइन।
बनाइएको छ।
हो त्यो भएर त्यही भएर यही त हाम्रा कार्यकर्ता पनि भित्रमा मिलाइहाल्छ नि भन्ने छ के, त्यो भएर यिनको माग पुरा नभएको।
नभएको
यदि शिक्षक महासङ्घ, शिक्षक संस्थाहरू अथवा यिनीहरू दलीयकरणमा गएका हुन्थेनन् भने, यिनीहरू शुद्ध शिक्षक बनेका हुन्थे भनेदेखि चाहिँ यिनीहरू 3 दिनमा यहाँ चाहिँ सबै उलटपुलट भइसक्थ्यो, सबै चिज हुन्थ्यो।
भइसक्थ्यो होइन।
यो धोकाधडी कुरा ओहो उठ्यो भने किन उनीहरू चेतनाको सम्वाहक हुन् क्या। उनीहरूसँग त 80 लाख विद्यार्थीहरूको पनि चेतना निर्माण गर्ने दायित्व उनीहरूसँग छ।
दायित्व छ नि त होइन।
सारा खास वास्तविक राजनीतिज्ञ शिक्षक हो। वास्तविक राजनीतिज्ञ भने विचार निर्माणको, चेतना निर्माणको होइन, नेतृत्व त शिक्षकले गर्ने हो नि, निर्माणको, बानी व्यवहार निर्माणको, सिप निर्माणको।
को होइन, संस्कार निर्माणको होइन, निर्माणको, सिप निर्माणको होइन, धेरै कुरा जोडिन्छ नि, मुलुककै भाग्य र भविष्य जोडिँदो रहेछ नि त शिक्षकसँग त होइन।
तर त्यो चाहिँ उनीहरू दलतिर मात्रै गए। शिक्षक महासङ्घलाई म आज यहाँ यो फोरम मार्फत उहाँहरूले कुरा सुन्नुहुन्छ भने लक्ष्मीकिशोर सुवेदीजी र शिक्षक महासङ्घकोमा भएका सबै नेताजीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू दलीयकरणवाला महासङ्घ खारेज गर्नुहोस्।
अँ
आज यही फोरममा यही त्यहीँ बानेश्वरमा बसेर आजबाट हामी दलसँग आबद्धमा छैनौँ, त्यो सबै संस्थाहरू विघटनमा जानुहोस् र हामी विषयगत संस्था, अघि हामीले भने जस्तो आधारभूत तहको शिक्षक सङ्घ होइन, शिक्षक सङ्घ अनि गणित विज्ञान विषयगत शिक्षक सङ्घहरू।
अँ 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 उहाँले त्यो घोषणा गरेका दिन 24 घन्टा समस्या पनि आउँछ होइन, समाधान समस्याको चाहिँ होइन
समस्या मलाई लाग्छ 24, 48, 72 जो 7-10 दिनमा यसले नयाँ निरूपण मलाई लाग्छ। यति गर्नुभयो भने आज तपाईँ शिक्षक महासङ्घ आन्दोलनमा कोही पनि मान्छे आएन नि, न मिडियाको फेभर छ, न समाजको अभिभावकको फेभर छ, न पेसा इन्टेलेक्चुअलहरूको होइन, तपाईँको कसैको पनि फेभर छैन।
छैन। अँ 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 कसैको पनि छैन उहाँहरूको। अझ वैशाख लागेपछि स्कुल पढाउने दिन सुरु हुन्छ, त्यसपछि त उहाँहरू पनि विद्यार्थीहरू विद्यालयमा उपस्थित भयो भने त उहाँहरू झन् नैतिक सङ्कटमा पर्नुहुन्छ, मेरो शिक्षक खोइ भनेर ब्यानर लेखे भने के गर्नुहुन्छ उहाँहरू?
जबकि हो अब हो त्यो भएर उहाँहरू सरकारले माफी माग्नु पर्यो र कमिटमेन्ट जे प्रतिबद्धता गरिन्छ त्यो चाहिँ पुरा गर्नु पर्यो।
अँ
तर यो उहाँहरूको माग क्याबिनेटले पास गर्ने होइन, त्यो गर्नुहुन्न।
पर्यो,
गलत काम चाहिँ सरकारले गर्दै गर्नुहुन्न।
गर्नुहुन्न होइन, गर्नुहुन्न होइन,
एउटा समस्याको समाधान अहिले आन्दोलनलाई बिछाउन भएर गलत सम्झौता गर्नुहुन्न।
गर्नुहुन्न। मलाई एउटा
र शिक्षक महासङ्घले पनि यो अहिलेको चाहिँ नि अब हट छोड्नुपर्छ।
घर छोड्नुपर्छ होइन। अब एउटा कुरा भन्नुहोस्, मेरो अन्तिम तपाईँसँग, हाम्रो शिक्षा ध्वस्तै छैन होइन, हामी आशा जगाउने ठाउँ छ?
यसो छ
एक मिनटमा तपाईँलाई
होइन, आशा र निराशाको कुनै जीवनमा आशा र निराशाको कुनै खास अस्तित्व रहेनछ। मैले मेरो आफ्नो अनुभव छ होइन।
अँ अँ
79 साल फागुन 30 गते मङ्गलबार 8 बजीबाट मेरो जीवनमा रूपान्तरण आयो र आशा र निराशा भन्ने चिज यो हुन्न होइन।
अँ अँ हुन्न होइन। अँ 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 अँ
यो प्रकृतिमा आशा या निराशा भन्ने चिजै छैन, एउटा यात्रा हो क्या। र यहाँ तपाईँको अहिले हामी शिक्षाको काम गर्दै छैनौँ, अशिक्षाको काम गरिरहेका छौँ, विद्याको काम गर्दै छैनौँ, विद्यालय भन्छौँ तर अविद्याको काम गरिरहेका छौँ।
अँ अविद्याको काम गर्छ। अँ
हामी मान्छे चाहिँ नि यसो खाने लाउने, राम्रो लाउने, गाडी चढ्ने, पैसा कमाउने, इज्जत प्रतिष्ठाको लागि जन्मेको होइन क्या।
अँ
हाम्रो जन्मको मूल प्रयोजन अर्कै छ।
अँ
हाम्रो जन्मको मूल प्रयोजन पत्ता लगाइदिने, त्यो प्रयोजन पत्ता लगाएर त्यो प्रयोजन पुरा गर्नको लागि वातावरण बनाउने काम शिक्षा हो, शिक्षाको काम त्यो रहेछ वास्तवमा।
अँ हो।
त्यहाँ काम गर्नु पर्यो, त्यतातिर जानु पर्यो।
अब हामीले मुलुकले सबैले त्यसमा लानु पर्यो होइन त। अँ
हाम्रो जन्मको मूल प्रयोजन खोज्नतिर चाहिँ र त्यसलाई गर्न जानु पर्यो, त्यो बाटोमा रहेछ होइन।
अँ त्यसपछि कर्म पनि त्यहाँ जोडिन्छ होइन, सबै चिज जोडिन्छ होइन।
जति नै तपाईँको पैसा सबै चिज जोडिन्छ, सबै जोडिन्छ, सबै चिज जोडिन्छ।
ल धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद दिपकजी, मलाई पनि अब तपाईँसँग बोल्ने आफ्नो आफूलाई लागेको कुरो चाहिँ राख्ने मौका दिनुभयो, धेरै धन्यवाद।
आदरणीय दर्शक यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। हवस् त, नमस्कार।